नेपालको भूमि प्रयोग गरेर दुई ठूला शक्ति राष्ट्र भारत र चीनले निर्णय गर्छन् अनि नेपाललाई पछि मात्रै थाहा हुन्छ। आखिर यो कस्तो कूटनीति हो हाम्रो? लिपुलेक प्रकरण फेरि एकपटक सतहमा आएको छ र यसले अनुत्तरित प्रश्नहरू उब्जाइदिएको छ। आज यस विषयमा जान्ने प्रयास गरौँ। भारत र चीनले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति गरेसँगै भारतले सन् 2026 को कैलाश मानसरोवर यात्राको घोषणा गर्यो। त्यसपछि यो विषय फेरि विवाद र चर्चामा आएको छ। चीनको समन्वयमा आगामी जुनदेखि अगस्तसम्म मानसरोवरको धार्मिक यात्रा सञ्चालन गरिँदैछ। भारतले यही अप्रेल 30 मा यस्तो जानकारी दिएपछि नेपालले पनि आफ्नो भनाई सार्वजनिक गरेको छ। नेपाल सरकारले आम नेपालीमा व्याप्त जिज्ञासालाई सम्बोधन गर्न नोट जारी गरेको छ। परराष्ट्र मन्त्रालयले 6 बुँदे नोट जारी गरेको हो। नेपालको नोट आएसँगै भारतको विदेश मन्त्रालयले पनि जवाफ फर्काएको छ। पहिला भारतको जवाफ हेरौँ। भारत भन्छ, भारतको धारणा स्पष्ट र सधैँ स्थिर छ। लिपुलेक पास सन् 1954 देखि नै कैलाश मानसरोवर यात्राका लागि प्रयोग हुँदै आएको मार्ग हो र यो बाटोबाट यात्रा लामो समयदेखि चलिरहेको छ। यो कुनै नयाँ विकास होइन। नेपालले गरेको भौगोलिक दाबीका सम्बन्धमा भने यस्ता दाबीहरू न्यायोचित नभएको र ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नरहेको पनि भारतले बताएको छ। यस किसिमका कृत्रिम र एकतर्फी दाबी नटिक्ने पनि भारतको दाबी छ। साथै भारत नेपाल सम्बन्धका सबै विषयहरू, खास गरी द्विपक्षीय विषयहरू संवाद र कूटनीतिक तवरबाट हल गर्न भने भारत सधैँ तयार रहेको पनि भारतीय परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बताएका छन्। भारतले यो नयाँ विषय होइन भनिरहँदा प्रश्न उब्जिएको छ, यदि विवाद छैन भने नेपालले दशकौंदेखि विरोध किन गरिरहेको छ त? यदि ऐतिहासिक तथ्य स्पष्ट छन् भने दुई देशबीचको वार्ता किन निष्कर्षमा पुग्न सकेको छैन? यी तमाम प्रश्नको जवाफ भने भारतले स्पष्टताका साथ दिनुपर्छ। भारतको पछिल्लो प्रतिक्रिया हलुका भएको र यो प्रवृत्ति हेपाहा भएको विज्ञहरूको बुझाइ छ।
यो चाहिँ भारतले अलिकति हाम्रो सीमा सम्बन्धी सवालमा सधैँभरि नै अलि आफू ठुलो भएको, शक्तिशाली भएको जस्तो गरेर अलि हेपा खालको, मिचा खालको व्यवहार नै देखाइराखेको देखिन्छ विगतदेखि पनि। भन्दाखेरि स्टेटमेन्टमा चाहिँ हामी कन्स्ट्रक्टिभ इन्ट्रेक्सनको लागि तयार छौँ भनेर भन्छ, वार्तामा बस्ने, छलफल गर्ने कुराहरूमा त तयार भएको देखिँदैन। यस कारणले यो अहिलेको मात्रै होइन, अब लगातार हाम्रा सरोकारहरू 2015मा जति बेला भारतीय प्रधानमन्त्री मोदी चीनमा गइसकेपछि उहाँहरूको बिचमा यो लिपुलेक पासबाट व्यापार नाका खोल्ने सहमति भयो, त्यो बेला पनि हामीले प्रोटेस्ट गरेका थियौँ, त्यति बेला पनि वास्ता गरेन। अहिले त अब बारम्बार यो सवालमा गत वर्ष पनि विवाद भयो। गत वर्ष विवाद भइसकेपछि गत वर्ष नै हाम्रो प्रधानमन्त्री त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मिटिङमा जाँदाखेरि चीनमा चीनको राष्ट्रपतिलाई सहित कुरो उठाउनु भएको थियो होइन। यस अर्थमा चीनको पनि यहाँ चाहिँ रचनात्मक र सहयोगी भूमिका देखिएन। दुईटा ठुला शक्ति राष्ट्रहरू मिलेपछि आफ्नो रणनीतिक स्वार्थको लागि साना राष्ट्रहरूको सरोकारलाई व्यवस्था गर्ने एउटा अलिकति हेपा खालको प्रवृत्ति नै देखियो दुईटै देशबाट। दुईटै देशलाई कूटनीतिक माध्यमबाट जानकारी गराइसकेपछि, त्यसमा चाहिँ असन्तुष्टि जनाइसकेपछि कम्तीमा पनि यो कुरालाई हेर्नुपर्ने, चीनलाई पनि हामीले बारम्बार धेरै पटक नै यो जति बेला विवाद आउँछ यो लिपुलेक, कालापानी, लिम्पियाधुरा सम्बन्धमा त्यति त्यति नै बेला हामीले कूटनीतिक नोटहरू पठाइराखेको छ, उसले पनि वास्ता गर्दैन।
अब यो पुरा विवरण जान्ने प्रयास गरौँ। केही अघिको घटनातर्फ जाउँ। पहिला भारतको विदेश मन्त्रालयले सन् 2026 का लागि कैलाश मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन खुल्ला गरेको समाचार आयो। भारतको विदेश मन्त्रालयले यात्रा चीन सरकारसँगको समन्वयमा सञ्चालन हुने बताएको थियो। कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुँदैछ। भारतीय विदेश मन्त्रालयद्वारा अप्रेल 30 मा जब विज्ञप्ति आयो त्यसपछि यो विषय फेरि तातेको छ।
यस वर्ष यात्राका लागि कुल 20 समूह हुने र तीमध्ये 10 समूह उत्तराखण्ड हुँदै लिपुलेक पासबाट र अन्य 10 समूह सिक्किम हुँदै नाथुला पासबाट यात्रा गर्ने र प्रत्येक समूहमा 50 जना यात्रु रहने भारतले बताएको छ। यात्रामा सहभागी हुन इच्छुकहरूले आधिकारिक वेबसाइट मार्फत अनलाइन आवेदन दिन पनि भनिएको छ। आवेदन दिने अन्तिम मिति मे 19 सम्म तोकिएको छ। धार्मिक दृष्टिले निकै महत्त्वपूर्ण मानिने कैलाश मानसरोवर यात्रा हरेक वर्ष हजारौं श्रद्धालुहरूको आकर्षणको केन्द्र बन्ने गरेको छ। यो यात्राका लागि भारतले उत्तराखण्ड हुँदै लिपुलेक पास र अर्को मार्ग तय गरेको हो। नेपालको लिपुलेक र कालापानी क्षेत्र कसको नियन्त्रणमा छ? भारतको। यो क्षेत्र भारतको नियन्त्रणमा छ। भारतले यो भूभाग आफ्नो भएको दाबी गर्दै आएको छ भने नेपालले औपचारिक रूपमै यसबारे विरोध जनाएको छ र तत्कालीन केपी शर्मा ओली सरकारले जारी गरेको चुच्चे नक्सामा लिपुलेक नेपालको भनेर समावेश गरिएको छ। लिपुलेक हुँदै चीन र भारत बीचको नाका सञ्चालनमा ल्याउने दुई देशबीच विगतमा सहमति हुँदा पनि नेपालले त्यसको विरोध गर्दै कूटनीतिक नोट पठाएको थियो। भारत र चीन बीच भएको सहमतिको नेपालले खुलेर विरोध गरेको थियो, तर नेपालको नोट भारत र चीन दुवैले बेवास्ता गरेका थिए। यो घटनाको पृष्ठभूमि पनि हेरौँ। भारत चीन युद्धपछि सन् 1962 को समयमा भारतीय सेना कालापानी क्षेत्रमा आएर बसेको थियो। त्यो समय राजा महेन्द्रको शासन थियो र त्यस बेला नेपालले औपचारिक रूपमा भारतीय अतिक्रमणको विरोध गरेको भने थिएन। यो विवाद केवल इतिहासमा मात्र सीमित छैन, पछिल्ला वर्षहरूमा त झन नयाँ मोडमा पुगेको छ। नक्साको जवाफ नक्सा भन्ने अवस्था पनि आएको छ। भारतले जम्मू कश्मीरलाई पुनर्संरचना गर्दै लद्दाखलाई अलग केन्द्र शासित प्रदेश बनाउँदा सन् 2019 को नोभेम्बरमा नयाँ नक्सा सार्वजनिक गरेको थियो। त्यो नक्सामा कालापानी लिपुलेक क्षेत्र भारततर्फ देखाइएको थियो। नेपालमा त्यसको तीव्र विरोध भएको थियो। परराष्ट्र मन्त्रालयले तुरुन्तै उक्त नक्सालाई अस्वीकार पनि गरेको थियो। राजनीतिक तहमा पनि प्रतिक्रिया आएको थियो। सर्वदलीय बैठक बस्यो, संसदको समितिले दबाब दियो, तर त्यसपछि घटनाक्रम अझै अघि बढ्यो। भारतले लिपुलेक हुँदै मानसरोवर जाने सडक उद्घाटन गरिदियो। नेपालले विरोध जनायो, वार्ताको आग्रह गर्यो, तर संवाद अघि बढेन, भारतले टेरेन। त्यसपछि नेपालले पनि आफ्नो अडान स्पष्ट पार्दै 2077 सालमा नयाँ नक्सा सार्वजनिक गर्यो, जसमा लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको थियो। यसरी हेर्दा यो विवाद केवल भूगोलको मात्रै होइन, राजनीतिक र कूटनीतिक शक्ति परीक्षणको विषय पनि बनिरहेको छ र आजसम्म पनि यो भूमि कसको भन्ने विवाद कायम छ। यो मुद्दा नेपाल भारत बीचको पेचिलो मुद्दा हो। भारतले यात्राका लागि सूचना जारी गरेपछि नेपालले पनि आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाल सरकारले के भनेको छ अब त्यो हेरौँ। सरकारले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीन बीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेकोमा आपत्ति जनाउँदै भारत र चीनलाई पत्र पठाएको परराष्ट्र मन्त्रालयका प्रवक्ताले जानकारी दिएका छन्। सरकारले सबै राजनैतिक दलहरूसँग यो विषयमा सोधेर नेपालको पोजिसनबारे दुवै देशलाई अवगत गराएको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट अवगत गराएको पनि परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस नोटमा छ। सन् 1816 को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णत स्पष्ट र अडिग रहेको सरकारले बताएको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको पनि परराष्ट्र मन्त्रालयको प्रेस नोटमा छ। नेपालले विगतमा पनि उक्त भूमिको विषयमा पटक पटक दुवै देशलाई स्मरण गराउँदै आएको पनि परराष्ट्र मन्त्रालयले दोहोर्याएको छ। लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको पनि नेपाल सरकारले बताएको छ। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको पनि सरकारको भनाइ छ। सरकारको प्रेस नोटमा हुबहु के छ त यो जान्ने प्रयास गरौँ।
1 नम्बर बुदामा लेखिएको छ, नेपाली भूमि लिपुलेक हुँदै भारत र चीन बीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण छ। 2 नम्बर बुदामा भनिएको छ, 1816को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट र अडिग छ। 3 नम्बर बुदामा भनिएको छ, नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। बुदा नम्बर 4, यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको छ। बुदा नम्बर 5, साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा स्पष्ट पारिन्छ। बुदा नम्बर 6, अन्तिम बुदा, नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको कूटनीतिक माध्यमबाट हल गर्न नेपाल सरकार सधैँ अडिग रहेको बताइएको छ। यो नेपालले जारी गरेको 6 बुँदे कूटनीतिक नोट हो। कोभिड महामारी सुरु भएपछि सन् 2019बाट बन्द भएको मानसरोवर यात्रा गत वर्षबाट मात्रै खुलेको हो र यात्रा खुलेसँगै चासो पनि बढ्ने गर्छ। भारत र चीनले नेपाललाई नसोधी लिपुलेक पासबाट सीमा व्यापार गर्ने सहमति गरेपछि यो विवाद अब त्रिपक्षीय मोडमा उभिएको छ। नेपालले 2077 सालमा नै चुच्चे नक्सा जारी गरी कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई आफ्नो भूभाग भनिसकेको छ। भारतले भने लिपुलेकमा विवाद नै नभएको र नेपालसँगका सीमा विवाद हल गर्न आफू तयार रहेको बताइरहेको छ। विवाद हल गर्न तयार रहेको भारतले बताए पनि वार्तामा बस्ने तत्परता भने भारतले देखाएको छैन। उसले वार्ता आलटाल गर्दै आएको छ। लिपुलेक पासबाट व्यापार अघि बढाउन भारत र चीनले यसअघि नै सहमति गरिसकेका छन्। सो सहमतिमा पनि नेपाल बेखबर थियो। नेपाललाई त्यसमा सामेल नै गराइएको थिएन। सो सहमतिप्रति आपत्ति जनाउँदै तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले कूटनीतिक नोट पनि पठाएको थियो, तर सो विरोधको पनि सम्बोधन भएको थिएन। यहाँनिर हाम्रो प्रश्न भारतलाई मात्र होइन, चीनलाई पनि छ। चीन पनि हाम्रो छिमेकी देश हो। उसलाई नेपालले बारम्बार यो मार्गको बारेमा कूटनीतिक नोट पठाइसकेको छ। नेपालले आफ्नो असहमति जनाइसकेको छ। यति हुँदा पनि चीनले नेपाली समस्या र चासो नजरअन्दाज गर्नु सही होइन। भारत र चीनको व्यापारमा स्वार्थ मिलेकै खण्डमा नेपालको सार्वभौमिकता जोडिएको विषयमा चीन मौन बस्नु हुँदैन। चीनको आन्तरिक स्वार्थमा नेपाल सदैव अडिग छ। एक चीन नीति भनेर नेपालले सधैँ चीनको अवधारणा अक्षरशः पालना गरेको छ भने हाम्रा मुद्दामा पनि चीन बोल्नुपर्छ। नेपालले एक चीन नीति कडाइका साथ पालना गरिरहँदा चीनबाट पनि नेपालका संवेदनशील मुद्दामा समान संवेदनशीलता अपेक्षा गर्नु स्वाभाविक हो। तर लिपुलेकको विषयमा चीन प्राय मौन देखिन्छ। मौन मात्र होइन, ऊ भारततर्फ ढल्किएको आभास हुन्छ। यहाँ समस्या चीन र भारतको मात्र होइन, हाम्रो आफ्नै समस्या पनि छ। लिपुलेकमा हरेक वर्ष भारतले मानसरोवरको रुट खोलेपछि मात्रै हामी छस्किन्छौँ। यसरी समस्या समाधान हुँदैन। सामाजिक सञ्जालको कन्टेन्ट मात्र बन्छ नेपाल भारत लिपुलेक समस्या। हाम्रो कूटनीति रियाक्सनरी अर्थात् प्रतिक्रियात्मक मात्र बन्नु हुँदैन। जब घटना घट्छ अनि मात्र चनाखो हुने हाम्रो बानीले समस्याको हल गर्दैन। नेपाल भारत सीमा विवाद लगातारको वार्ता उच्चस्तरीय संयन्त्रबाट मात्रै हल हुन सक्छ। समस्या आइसकेपछि नोट जारी गरेर मात्र हुँदैन। यस्ता नोट विभिन्न समयमा विभिन्न समयका सरकारले जारी गरेकै हुन्, तर पनि समस्या सदैव उस्तै छ। त्यसैले हामी अब बृहद रूपमा उच्चस्तरीय संयन्त्रबाट समाधान खोज्नेतर्फ लाग्नुपर्छ। विज्ञहरू यदि कानुनी रूपमा नेपाल गम्भीर भएर वार्तामा बस्ने हो भने तथ्य र प्रमाण नेपालको पक्षमा रहेको दावी गर्छन्।
हाम्रो परराष्ट्र मन्त्रालयले हामीले पर्याप्त अध्ययन अनुसन्धान पनि गरेका छ, ऐतिहासिक प्रमाणहरू छ, नक्साहरू छ, सबै छ। हामीलाई प्रमाणको कारणले हामी कमजोर छैनौँ। हामी वार्ता भयो भने रचनात्मक तरिकाले वार्ता हुँदाखेरि नेपालले हाम्रो भूमि सहजै लिन सकिन्छ उपभोग गर्ने गरी। त्यसका विकल्पहरू धेरै कुराहरू होलान्, त्यो प्राविधिक पाटो भयो। तर नेपाल सरकारले गर्नुपर्ने के हो भने यसमा लगातार र सक्रियतापूर्वक, कन्स्ट्रक्टिभली, प्रोएक्टिभली भन्छ नि, यसमा चाहिँ सक्रिय हुनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अघिल्लो वर्ष 2025 को अगस्तमा जति बेला यो चाहिँ सीमा व्यापार सम्बन्धी सहमति भयो भारतमा, भारतीय परराष्ट्र मन्त्री र चिनिया परराष्ट्र मन्त्रीको बिचमा, त्यति बेला एकदमै कडा खालको वक्तव्य पनि निकालेको थियो। अब अहिले झन्डै 2/3 बहुमतको सरकार भएको रासोपाको लागि त्यति बेलाको त्यो वक्तव्य पढेर उनीहरूले मलाई लाग्छ अगस्तको 25-26मा, 2025 को अगस्तको 25 या 26मा एउटा एकदम सशक्त खाले वक्तव्य निकालेको थियो। त्यो वक्तव्य अक्षरशः अब अहिले चाहिँ कूटनीतिक माध्यमबाट प्रयोग गर्नु पर्यो रासोपाले। र यो सवाल राष्ट्रिय सवाल हो, यसमा कुनै दल पार्टी समूहको यो कन्सर्न नै होइन। त्यस कारणले यसमा सम्पूर्ण नागरिकहरू राष्ट्र एक भएर अहिले रासोपाले यसलाई डिल गर्दाखेरि सहयोग पुर्याउनु पर्यो। यो भयो भने तत्कालै अहिले नभए पनि बिस्तारै नेपाल एक छ, नेपालको राजनीतिक शक्तिहरू एक छन् भन्ने हुँदै गएपछि र हाम्रा सरोकारहरू लगातार उठाउँदै गएपछि भारत चीनलाई पनि सुन्न बाध्य हुन्छ र सुन्छन् भन्ने मलाई लाग्छ।
नेपाल भारतका थाँती रहेका समस्या हल गर्न भनेर नेपाल भारतका उच्च तहका अधिकारी बीच संयन्त्र पनि बनेको थियो। EPG Nepal Bharat उच्च राजनैतिक भेटवार्तामा गठित प्रबुद्ध व्यक्तिको समूह हो EPG। यसले प्रतिवेदन पनि तयार पारेको थियो। दुवै मुलुकको सहमतिमा तयार पारिएको प्रतिवेदन तयार भएको 8 वर्ष बितिसकेको छ, तर सो प्रतिवेदन बुझ्न भारत अझै तयार छैन। यसबाट बुझ्न सकिन्छ नेपाल भारत बीच सम्बन्ध कति पेचिलो र बृहत छ। त्यसैले यी समस्या वक्तव्यबाजीबाट मात्र हल हुँदैन। प्रतिवेदन तयार भएर पनि 8 वर्षसम्म बुझ्न नचाहनु आफैमा एउटा सन्देश हो। भारत यो विषयलाई प्राथमिकतामा राख्न इच्छुक छैन भन्ने संकेत पनि यसले दिन्छ। सन् 2024 को डिसेम्बरमा चीनमा विदेश मन्त्री वाङ यी र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार बीच चीनमा भएको भेटवार्तामा लिपुलेक नाकाबाट यात्रा पुनः सुचारू गर्ने सहमति भएको थियो। प्राचीन समयदेखि नै व्यापारी र तीर्थयात्रीका लागि कैलाश मानसरोवर, सिगात्से तथा लासा जान सहज मार्ग भएकाले यो मार्ग व्यापार, पर्यटन र तीर्थाटनका दृष्टिले पनि निकै नै महत्त्वपूर्ण मानिन्छ। यसैबीच रासोपाका सभापति रवि लामिछानेले मुलुकको विदेश नीतिका सम्बन्धमा समान धारणा बनाउनु पर्ने भन्दै कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका नेताहरूसँग कुराकानी गरेका छन्। लिपुलेकबारे सरकारको सार्वजनिक धारणा सार्वजनिक गर्नुअघि विपक्षी दलका नेतासँग संवाद गरिएको बताइएको छ। यसलाई सकारात्मक मान्नुपर्छ, किनकि नेपालको राष्ट्रिय मुद्दामा हाम्रो एकरूपता हुन आवश्यक छ। सरकारले निकालेको विज्ञप्तिमा एकरूपता होस् र सबैको स्वामित्व होस् भनेर पनि कुराकानी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। जबसम्म नेपाल आफै प्रोएक्टिभ हुँदैन, लिपुलेक जस्ता मुद्दा अरूले तय गर्ने र नेपालले प्रतिक्रिया मात्र दिने क्रम रोकिँदैन। यो मात्र एउटा नाकाको विषय होइन, यो नेपालको स्वाभिमानको प्रश्न हो र स्वाभिमान नोट लेखेर मात्र जोगिँदैन। यसका लागि राष्ट्रिय एकता, बारम्बारको सघन वार्ता र रणनीति आवश्यक पर्छ।